मैले 3-4 दिन भिजाएर राखेको पिनाको झोल हो है, धुलो पिनाको। देख्न सक्नुहुनेछ। मैले चाहिँ झोल साथीहरू देख्न सक्नुहुनेछ हजुरहरूले, पिङ्क र व्हाइटको भेरिएसनमा यस्तो मजाले फुल्दैछ यो लोकलमा के अरे हाइब्रिडमा साथीहरू। हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ, हेर्नुहोस् त साथीहरू। यो पनि देख्न सक्नुहुनेछ, यो चाहिँ लोकलमा हो है। पहिला पहिला चाहिँ मलाई यो फुल चाहिँ खासै मन पर्थेन है यिनीहरूको। यो फुल पनि कस्तो मजाले फुल्ने के साथीहरू, आमामा कलर पनि मिठो है, उज्यालो कलर है। यो फुल पनि कस्तो मजाले फुल्ने के साथीहरू, आमामा कलर पनि मिठो है, उज्यालो कलर है। साथीहरू लाली गुराँस है यो चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेकी छु। अनि हजुरहरूले धेरैजनाले अस्तिको फुलको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ नि त, कमेन्ट गर्नुभएको थियो है। अनि हजुरले कसरी के हालेर यस्तो राम्रो फुल फुलाउनुहुन्छ हामीलाई पनि भनिदिनुहोस् न भनेर मैले कोही कोहीको त रिप्लाई पनि दिएको छु है। अनि आज चाहिँ हजुरहरूको सामु मैले फेरि पनि फुलको भिडियो लिएर आइसकेको छु। कसरी मैले के हालेर कसरी यसरी यस्तो राम्रो फुल फुलायो भनेर म हजुरहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू यो चाहिँ मैले 3-4 दिन भिजाएर राखेको पिनाको झोल हो है, धुलो पिनाको। देख्न सक्नुहुनेछ। मैले चाहिँ झोलमल चाहिँ यस्तै पिनाकै झोल गरेर हाल्छु साथीहरू। आधा चाहिँ मैले यहाँ खनाइसकेँ। यत्तिकै हाल्यो भने चाहिँ यो कडा हुन्छ नि त, त्यही भएर यसमा चाहिँ पानी मिसाउनु पर्छ साथीहरू। अब म चाहिँ पानी मिसाउँछु, पानी मिसाउनु पर्छ यसमा चाहिँ, पातलो गरेर हाल्नुपर्छ, नत्र त बिरुवालाई मारिदिन्छ फेरि, कडा हुन्छ नि त यो, त्यही भएर। यसमा चाहिँ अघि नै मैले हालिसकेको हो, फेरि हाल्छु। यत्तिको भयो साथीहरू। अब यत्तिको चाहिँ हाल्न पर्ने हुन्छ। देख्न सक्नुहुनेछ हजुरहरूले, फुल चाहिँ यत्तिको फुलिरहेको छ। अब चाहिँ म यसमा पिनाको झोल हाल्छु, झोलमल हाल्छु साथीहरू। हाम्रो फुपू चाहिँ वा उता कुखुरा चराउँदै, आमा हाम्रो फुपू चाहिँ उता कुखुरा चराउँदै, ऊ हेर्नु कस्तो ब्लर आएको खै। आजको क्यामेराम्यान मेरो बुढा, हेलो हेलो गर्ने के
Hi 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 hi.
यसरी घोल्नुपर्छ साथीहरू। ल यता आउनु अब। यसरी हाल्नुपर्छ साथीहरू। यो चाहिँ पातमा लाग्न हुँदैन साथीहरू, फेरि यो पात माथिबाट हाल्नु हुँदैन कि, यहाँ तलबाट यसरी हाल्नुपर्छ साथीहरू। यसरी माथिबाट हाल्यो भने चाहिँ पातमा लाग्छ अनि पात कुहिन्छ क्या साथीहरू, त्यही भएर यसरी चाहिँ हाल्नुपर्छ। जेरेनियमलाई मात्रै होइन कि फुलेको फुलहरूलाई, जुनसुकै फुलहरूलाई नि हप्तामा एक दुईचोटि यसरी पिनाको झोल हाल्यो भने मजाले फुल्छ। यो त कस्तो ललङ लुलुङ भएको हो, यसरी नै फुल्छ साथीहरू।
यो पनि हेर्नुहोस् त कस्तो मजाले फुलेछ यो फुल पनि। यसरी तापमान लाग्ने नलाग्ने गरेर तलबाट यसरी हाल्नुपर्छ। आज कति दिन भयो, 4-5 दिन भयो साथीहरू मैले यो फुलहरूमा पानी नहालेको है। यस्तो ड्राई भएछ। यसरी हाल्नुपर्छ। अब उता उता हिँड्नु, यिनीहरूमा पनि हालिदिउँ न। यसमा पनि हालिदिउँ। भयो। यो चाहिँ ह्याङ्गिङमा हो साथीहरू, यो दुईटा चाहिँ ह्याङ्गिङमा हो। मजाले फुल्दैछ अहिले चाहिँ। बोटै कस्तो हेल्दी छ नि यिनीहरूको त, कस्तो मजाको। ए पुग्यो। यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। साह्रो जुम नगर्नु न सबिन, मलाई पनि देखाउनुपर्छ पुरै। अहिलेसम्म मलाई देखाएकै छैन के हो सबिनले। यो झन् कति मिठो कलरको छ। आज चाहिँ पोखरामा बिहानदेखिकै घामै लागेन साथीहरू, दिनै धुम्म परेछ। ओभर वाटर भएर हेर्नुहोस् त साथीहरू, यो बोटै पहेँलो हुँदै आयो। हेर्नु त, किनभने यसको तल प्वाल नपारेर रहेछ नि त मैले, त्यही भएर पानी हाल्ने बेलामा त्यहाँ पानी जम्मेर बस्यो, त्यही भएर ओभर वाटर भएर पहेँलो हुँदै आयो। त्यही पनि बाँच्छ कि बाँच्दैन। अस्तिको कोपिला लाग्दै थियो नि साथीहरू, यस्तो कलर फुल्यो यो चाहिँ व्हाइट र के अरे रेडको भेरिएसनमा यो चाहिँ यस्तो फुल्दैछ राम्रो। अब यसमा पनि हाल्छु म। यो यसको माटो हेर्नुहोस् त, यी यस्तो फुक्का यस्तो गरेर राख्नुपर्छ साथीहरू। यी यतिको भयो भने चाहिँ बल्ल पानी हाल्नुपर्छ साथीहरू, नत्र त ओभर वाटर भएर मर्छ फेरि। यसमा पनि हाल्दैछु म पानी। यो त झन् मेरो फेभरेटै भयो है। एक अर्कालाई डिस्टर्ब हुने गरेर फुलेको साथीहरू हेर्नुहोस् त। यहाँ त झन् आमा यहाँ पुरा यसमा चाहिँ भयो। अब यो पिङ्क कलरको पनि माटो चाहिँ पुरा ड्राई भएर बसेछ साथीहरू। कति दिन भयो नि त मैले पानी नहालेको, धेरै पानी पनि हाल्नु हुँदैन कि यो जेरेनियम फुललाई चाहिँ सुक्खा भएपछि चाहिँ बल्ल यसरी पानी हाल्नुपर्छ। एक दुईचोटि हप्तामा हाल्यो भने, यसरी झोलमल हालिदियो भने मजाले फुल्छ। मैले चाहिँ यस्तै गर्छु सधैँ। यो चाहिँ यो वर्षको लालुपाते, यही एउटा मात्रै बोट हो मेरो चाहिँ। म चाहिँ फेरि यहाँ थप्दैछु साथीहरू, मैले चाहिँ अघिकोले पुगेन, त्यही भएर चाहिँ फेरि थप्दैछु। यिनीहरूमा पनि हालिदिन्छु साथीहरू म चाहिँ।
कुन कप हालिदिन्छु। यसरी। यसरी यो पातलाई डिस्टर्ब नहुने गरी यसरी हाल्नुपर्छ। यो चाहिँ मेरो पिङ्क कलरको बेगमबेली हो साथीहरू। यो चाहिँ मैले कटिङ गरेर, अस्ति कटिङ गरेर यत्तिको बुसी भएर पलाएको छ साथीहरू। दुइटैमा, दुइटै एउटै कलरको हो यो दुइटै। यसमा पनि हाल्दैछु म। कटिङ गरेर यसमा मलहरू मैले केही हालेको छैन। अब फुल्ने टाइममा चाहिँ हाल्नुपर्छ साथीहरू यिनीहरूलाई चाहिँ। सुन्तलाको बोट पनि उम्रिँदै छैन। यिनीहरूलाई चाहिँ रिपोर्टिङ गर्ने बेला भएको साथीहरू। यो खुर्सानीहरूलाई नै हालिदिन्छु। यो चाहिँ मेरो पिङ्क र व्हाइटको भेरिएसनमा बेगमबेली। यो चाहिँ मजाले फुल्दैछ है। यहाँ हेर्नुहोस् त, व्हाइट र पिङ्कमा एउटा पात एउटा पनि छैन, फुल चाहिँ मजाले फुल्दैछ। यसमा पनि हालिदिन्छु म। फुलेको फुलहरूमा चाहिँ मजाले हाल्नुपर्छ यो चाहिँ। अनि यसको नि अब फुल्ने सिजन आयो साथीहरू। यसमा पनि हाल्दैछु म धनियाँमा हाल्नु।
यो चाहिँ नि हाम्रो अम्बाको बोट हो, 3 बाली खायो।
देख्न सक्नुहुनेछ साथीहरू, अस्तिको धनियाँ चाहिँ यस्तो मजाको भइरहेछ साथीहरू। हेर्नुहोस् त कति अग्लो अग्लो भइसक्यो यो धनियाँ चाहिँ। यसमा पनि हाल्दैछु म यो पिनाको झोल, यसमा पनि हाल्दैछु। यो चाहिँ साथीहरू अघि देखाएको अम्बाको बोटबाट नै मैले कलमी गरेर सारेको हो है। यतिको सरिसकेको साथीहरू, यसमा पनि हालिदिन्छु म। अनि यो चाहिँ रोज फुल हो। यसमा झन् कति ड्राई भएर बसिसकेको छ साथीहरू। दिन्छु म। यो एलोभेरा भइहाल्यो है। यसलाई त मलजल केही चाहिँदैन साथीहरू, यतिकै माटोमा सारिदियो भने मजाले सरिहाल्दो रहेछ। साथीहरू अघि मैले यो पिनाको झोल हालेको थिएँ नि त, त्यही भएर हल्का चुहिरहेछ है झोलहरू। म चाहिँ यसलाई पानीले यसरी पखालिदिन्छु। यसरी नै। पनि हालिदिन्छु। साथीहरू त्यो ह्याङ्गिङ खालको जेरेनियम चाहिँ रेड कलरको चाहिँ मैले यहाँ कटिङ सार्दैछु है साथीहरू, सरिसक्यो है। यो चाहिँ यदि हजुरहरूलाई चाहिएको छ भने कमेन्ट गर्नुहोस् ल। यो चाहिँ सरिसक्यो। यो चाहिँ कुन कलरको हो भने यही रेडमा ह्याङ्गिङमा हो।
लालुपाते आन्टी।
साथीहरू लाली गुराँस, लालुपाते होइन हो, लाली गुराँस, साथीहरू लाली गुराँस है यो चाहिँ।
ए लाली गुराँस।
हिजो हाम्रो फुपूले चाहिँ उता मन्दिर जाने बेला लिएर आउनुभएको हो। उफ, यहाँ यत्रो छ लाली गुराँस चाहिँ। यसको चाहिँ औषधि हुन्छ क्या साथीहरू।
त्यही भएर सुकाएर राख्यो भने पछिलाई औषधि हुन्छ। साथीहरू, मैले चाहिँ सबैमा झोलमल हालिसकेँ है। हाम्रो यो फुलेको फुलहरूलाई चाहिँ जुनसुकै, यो जेरेनियमलाई मात्रै होइन कि साथीहरू, जुनसुकै फुलेको फुलहरूलाई चाहिँ पिनाको झोल हप्तामा एक दुईचोटि हालिदियो भने चाहिँ मजाले यसरी नै फुल्छ साथीहरू। हजुरहरूको पनि फुल फुलेको छैन भने त्यस्तै गर्नुहोस् ल। मैले जसरी नै पिनाको झोल एक दिन भिजाएर मात्रै हुँदैन है साथीहरू, 3-4 दिन चाहिँ भिजाउनै पर्छ, किनकि अलिक कडा हुन्छ नि त। त्यही भएर त्यस अलिक कडा नै हालिदियो भने चाहिँ त्यो एक दिन भिजाएको हाल्यो भने चाहिँ बोट मार्ने सम्भावना हुन्छ। त्यही भएर 4-5 दिन चाहिँ भिजाउनै पर्छ। यो पनि कस्तो मजाले फुल्दैछ हेर्नुहोस् त, कोपिलाहरू लाग्दैछ, फुल नि फुल्दैछ। यो पनि राम्रो फुल्दो रहेछ हो, फुल्न त मसिनो फुल्दो रहेछ है, सिङ्गलमा हो है। तर फुल चाहिँ सिङ्गलमा, ए डबलमा भन्दा चाहिँ सिङ्गलमै राम्रो हुने साथीहरू। यो पनि मजाले फुल्दैछ, कोपिला पनि हाल्दैछ। यसको पनि यो साल कटिङ बनाउनु छ साथीहरू। कति मान्छे आउनुहुन्छ है हाम्रो घरमा। यो फुल चाहिँ धेरैजनाले माग्नुहुन्छ क्या हाँगा। मैले चाहिँ यो कोपिलाहरू हालिरहेको फुललाई चाहिँ हाँगालाई चाहिँ भाँचाउन नि कस्तो माया लाग्छ नि त, त्यही भएर पछि कटिङ गरेर दिन्छु भन्छु क्या म सबैलाई। अनि यो पनि व्हाइट र पिङ्कको भेरिएसनमा यो पनि मजाले फुल्दैछ साथीहरू। कोपिला हाल्दैछ यसको चाहिँ टन्नै, हाँगाहरू पनि मजाले हाल्दैछ। यही हो साथीहरू मेरो पिनाको धुलो चाहिँ। यही धुलोलाई त्यो छोक्रा छोक्रा परेको पनि पाउँछ, धुलो पनि पाउँछ। अनि त्यो छोक्रा छोक्रा परेको भन्दा यो धुलो ल्यायो भने चाहिँ चाँडै मजाले भिज्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ यस्तो खालको धुलो ल्याउँछु। अनि 3-4 दिन मजाले पानीमा ढडाएर राख्यो भने, भिजाएर राख्यो भने अनि त्यत्तिकै त्यो भिजाएको पानीमा मात्रै हाल्नु हुँदैन साथीहरू, त्यसमा पानी मिसाएर अनि बल्ल फुलमा हाल्नुपर्छ। त्यत्तिकै हाल्यो भने चाहिँ कडा हुन्छ, त्यही भएर त्यसको रागले चाहिँ यो फुलहरूको चरालाई चाहिँ कुहाइदिन्छ क्या साथीहरू। त्यही भएर पानी मिसाएर, हल्का पानी मिसाएर हाल्नुपर्छ साथीहरू। यो चाहिँ यहीँ हरायो हौ साथीहरू, यो पनि हाइब्रिडमै हो। यस्तो मजाले फुल्दैछ है, पुरा बेसी फुल फुलेर हेर्नु न साथीहरू, एकअर्कालाई डिस्टर्ब गर्दैछ क्या यो फुलहरूले। यो कस्तो मिठो कलरको छ, यो पनि मजाले फुल्दैछ साथीहरू। यहाँ पनि छ। यो चाहिँ अस्ति चाहिँ मजाले फुलेको थियो, अहिले चाहिँ जम्मा तिनवटा मात्रै फुल्दैछ। कोपिलाहरू हाल्दैछ साथीहरू, यहाँ कोपिलाहरू हाल्दैछ। यो पनि हाइब्रिडमै हो, व्हाइट कलरको मजाले फुल्दैछ साथीहरू। यो पनि, यो र यो चाहिँ सेम कलरको हो साथीहरू। अनि यो र यो चाहिँ सेम कलरको हो है। यो चाहिँ ओभर वाटर भएर हेर्नुहोस् त बोटै पहेँलो हुँदै आएछ, कस्तो मजाले कोपिलाहरू हाल्दै थियो है। अनि अस्ति कोपिला हाल्दै गरेको फुल चाहिँ यस्तो फुल्यो साथीहरू, पिङ्क र व्हाइट, ए व्हाइट रे, पिङ्क र रेडको भेरिएसनमा यसरी फुल्दैछ। यो चाहिँ लोकलमा हो साथीहरू।
अनि मैले यो ह्याङ्गिङ खालको यसमा पनि गाडिदिएको थियो साथीहरू। यो पनि सरिसक्यो, मजाले फुल्दैछ यो पनि। तर यसलाई उकालेर अर्को ठाउँमा रोप्नुपर्ने हुन्छ, तर किनकि यसलाई डिस्टर्ब गर्छ नि त योलाई। अनि यहाँ छ अर्को महारानी, बप्पारे यो चाहिँ मजाले फुल्दैछ हो साथीहरू। आम्मामामा क्या डाहै लाग्दो गरेर मजाले फुल्दैछ। त्यो एउटा खाली ठाउँ पनि छैन क्या साथीहरू। हेर्नुहोस् त, यो चाहिँ अलिकति यता भइदिएको भए त यो त मजाले फुल्न पाउँथ्यो नि त। यो पनि हल्का यता भइदिएको भए मजाले फुल्न पाउँथ्यो है। एकअर्कामा गुचुचुचुच्चै भयो क्या साथीहरू, त्यही भएर एकअर्काले डिस्टर्ब गर्यो। धेरै फुल्नुको परिणाम यस्तै हो, एउटा एउटा फुल्यो भन्दा त्यस्तो उस्तो हुन्थेन है। यो चाहिँ मजाले फुल्यो, लाली गुराँसको थुङ्गा जत्रै जत्रै फुल्दैछ, मजाले फुल्दैछ यो पनि। अब फुलेको फुललाई चाहिँ अरू मल हाल्नु हुँदैन साथीहरू। रोप्ने बेलामा जति मल हाल्यो त्यही हो। झोलमल चाहिँ हाल्नुपर्छ हप्तामा एक दुईचोटि, अनि यसरी नै फुल्छ साथीहरू। अनि म चाहिँ यता जान्छु। यो पनि दुईटा बोट छ साथीहरू, पिङ्क कलरको है। यो पनि लोकलमा हो, यो पनि मजाले फुल्दैछ। कोपिलाहरू पनि हाल्दैछ साथीहरू। हेर्नुहोस् त कोपिलै कस्तो ठुलो हाल्दैछ साथीहरू। बोट चाहिँ मजाले ठुलो हुँदैछ झ्याम्मा। यो चाहिँ मेरो जेड प्लान्ट यहाँ भइहाल्यो, लाली के अरे लाली गुराँसले लालुपाते। अनि यो पनि हो ह्याङ्गिङमा। मैले चाहिँ अघिको कटिङ सारेको चाहिँ यही ह्याङ्गिङ जेरेनियमबाटै सारेको हो साथीहरू है। कोपिला नलाग्ने ठाउँबाट क्या, यस्तो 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 ठाउँबाट भाँचाएर चाहिँ मैले सारेको है। तिनवटा सारेको, तिनटै सरिसकेको साथीहरू।
डन आयो डन, भन सबै भन, राजा आयो राजा, बजाइदिन्छ रे बाजा।
अनि यहाँ पनि छ। अब यसमा चाहिँ किरा लाग्ने टाइम भयो साथीहरू। यो बर्खामा चाहिँ यो फुलहरूमा चाहिँ झुसुल किरा त्यो हरियो खालको लागेर पुरा यो यस्तो यस्तो भित्र लुकेर बसेको हुन्छ क्या साथीहरू। त्यसलाई चाहिँ फ्यालिदिनुपर्छ साथीहरू, न त सबै पुरा खाइदिन्छ क्या यो फुलहरूलाई चाहिँ। त्यही भएर त्यसको औषधि पनि हाल्नुपर्छ। अनि मजाले फुल्छ। अनि अब चाहिँ हल्का यो जेरेनियमको चाहिँ अब चाहिँ हल्का हट्दै जान्छ साथीहरू। सिजनमा चाहिँ मजाले फुल्छ, अफ सिजनमा चाहिँ एउटा दुइटा एउटा दुइटा फुलिरहन्छ। यो चाहिँ सदाबहार फुल हो नि त, यो पनि पिङ्कमै हो, यो पनि मजाले फुल्दैछ।
डन आयो डन, जामुला डन, राजा आयो राजा, बजाइदिन्छ रे बाजा।
यो चाहिँ बेगमबेली दुईटा, यसको कटिङबाट मैले यो सारेको है, कटिङ गरिदिएको। हेर्नु न साथी कस्तो मजाले बुस्सी भएर पलाउँदै आइरहेछ क्या साथीहरू, पलाउँदै आएको छ। अनि यो पनि यिनीहरूलाई चाहिँ रिपोर्टिङ गर्ने बेला भएको छ साथीहरू। यो फुल्ने टाइममा त म देखाउँछु है त हजुरहरूलाई। यो फुल्ने सिजनमा यस्तो मजाले कतिजनाले यसको कटिङ मागेको थियो साथीहरू है। तर अस्ति मैले कटिङ गर्ने बेलामा चाहिँ 10-12वटा बिरुवा सारेको थियो है, तर एउटा पनि सब के अरे सरेन क्या साथीहरू, सबै पुरा कुहिएर गयो क्या। बेसिजन भएर हो कि के हो कुन्नि, नत्र त मैले यसको कटिङ कति धेरैजनालाई दिन्थेँ नि साथीहरू, कतिजनाले मागेको थियो क्या यसको कटिङ चाहिँ। अबको पालामा चाहिँ अलि राम्रोसँग कटिङ सारेर चाहिँ अलि टन्न बनाउनु पर्छ साथीहरू। बेगमबेलीको मेरो कलर भनेको चाहिँ यही पिङ्क कलर, यो दुइटा नै एउटै कलर हो, पिङ्क कलर हो है। अनि एउटा चाहिँ यो हो, यो पनि मजाले फुल्दैछ है। यो पनि कटिङ गरेर नै, कटिङबाट नै पुरा हाँगा पलाएर सरेको हो साथीहरू। यी व्हाइट र पिङ्कको भेरिएसनमा हो यो पनि, मजाले व्हाइटमा नि फुल्दैछ है, मजाले फुल्दैछ यो पनि। अनि यसको नाम चाहिँ मलाई बिर्सियो हौ। गाउँघरतिर कति मजाले फुल्छ नि अब यो चैत वैशाखतिर। अनि यो पनि कोपिला हाल्दैछ है। यो फुलेपछि हजुरहरूलाई म देखाउने छु। यहाँबाट नि देखाउँछु म। यो मलाई मन नपर्ने भन्ने फुल चाहिँ झन् अहिले चाहिँ मजाले फुलिरहेको के साथीहरू, हेर्नुहोस् न आम्मामा। तर हामीले चोखो पानी फेर्ने बेलामा, बिहान बेलुका पूजाहरू गर्ने बेलामा चाहिँ यही युज गर्दा हुन्छ है। यिनीहरूलाई टिप्न नि माया लाग्छ है। अनि यिनीहरूलाई नै यही फुलहरू युज गर्छु साथीहरू। हेर्नुहोस् त कस्तो मजाले फुल्दैछ। यो फुल पनि कस्तो मजाले फुल्ने के साथीहरू, आमामा कलर पनि मिठो है, उज्यालो कलर है। यो फुल पनि कतिजनाले माग्नु भएको थियो है साथीहरू। म चाहिँ अर्को वर्षमा चाहिँ कटिङ गर्छु अनि सबैजनालाई दिन्छु है साथीहरू। यो पनि मजाले फुल्दैछ। यो पनि रेडमा सिङ्गलमा, यो पनि मजाले फुल्दैछ। एउटा पात पनि देखेको छैन साथीहरू, सबै फुलले ढाकेर। यो चाहिँ अस्ति भर्खरै मैले रिपोर्टिङ गरेको हो है साथीहरू। सानो पटमा सारेको थियो मैले। अनि त्यसमा चाहिँ अब जति ठुलो भयो त्यति हाँगा के अरे जरा बढ्दै जान्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ यो ठुलो भाँडामा सारेको। मेरो फुलहरू चाहिँ जति हेऱ्यो त्यति राम्रो लाग्छ, त्यति माया लाग्छ, हेरिरहौँ जस्तो लाग्छ। अनि म चाहिँ दिनमा एक दुईचोटि यो फुलहरूलाई नहेरिकन दिनै बित्दैन साथीहरू। घरमा फुल रोप्नुको फाइदा चाहिँ यही हो साथीहरू। कहिलेकाहीँ मान्छेको जीवनमा चाहिँ कहिले सधैँ एकै नास हुँदैन नि त, कहिलेकाहीँ टेन्सनहरू हुन्छ है। त्यही टेन्सनहरू हुने बेलामा यही फुलहरूलाई हेरेर मन बुझाउनु पर्छ साथीहरू। आनन्द आउँछ यो फुलहरूलाई हेऱ्यो भने चाहिँ सबै टेन्सनहरू चाहिँ बिर्सिन्छ साथीहरू। त्यही भएर चाहिँ घरमा चाहिँ फुल चाहिँ रोप्नुपर्छ साथीहरू। जे जस्तो भए पनि फुल चाहिँ रोप्नुहोस्। यस्तो मजाले फुल्दैछ। अस्तितिरको मेरो फुलको भिडियोहरूमा हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ साथीहरू। यो भिडियोलाई पनि माया गरिदिनु होला। अनि हजुरहरूको साथ सपोर्टले गर्दा नै हामी अगाडि बढ्ने हो नि त साथीहरू। हजुरहरूको साथ सपोर्ट हौसलाले नै हामी अगाडि बढ्ने हो नि त साथीहरू। त्यही भएर माया गरिदिनु होला यो भिडियोलाई पनि।
यो चाहिँ पिङ्क कलर हो, अघि मैले देखाएको उता देखाएको र यो सेम हो है। यसकै कटिङबाट मैले सारेको हो साथीहरू। कोपिलाहरू हाल्दैछ है, यस्तो मजाले कोपिलाहरू हाल्दैछ। फुल्न पनि फुलिराखेको छ। यो हाइब्रिडको कम्पेरिजनमा चाहिँ यो लोकल चाहिँ खासै धेरै नफुल्ने के साथीहरू। बोट मात्रै झ्याम्मा आउने है, बोट मात्रै बुसी भएर आउने, फुल चाहिँ अलि मजाले नफुल्ने के। तर यो चाहिँ यो र यो फुल चाहिँ मजाले फुल्यो है साथीहरू। लोकल भए पनि मजाले फुल्दैछ साथीहरू। यिनीहरू चाहिँ हेर्नुहोस् त कत्रो कत्रो थुङ्गा हाल्दैछ साथीहरू। कोपिला पनि त्यस्तै हाल्दैछ, फुल्न पनि मजाले फुल्दैछ। हेर्नुहोस् त, यो चाहिँ ओइलिसकेको रहेछ है। अब एक दुई दिनमा चाहिँ यसलाई भाँचिदिनुपर्छ साथीहरू। यसले गर्दा चाहिँ यिनीहरूले पाउनु पर्ने मल पाउँदैन नि त, यिनीहरूले पाउनु पर्ने मल पाउँदैन नि त। यसले गर्दा यस्तो ओइलिसकेको फुलहरूलाई चाहिँ भाँचेर फाल्नुपर्छ साथीहरू। यो पो कस्तो मजाले फुलेको के साथीहरू। यसको बिरुवा चाहिँ मैले धेरै भएर चाहिँ उता बारीतिर रोप्ने ठाउँ नभएर चाहिँ बारीतिर पनि सारिदिएको छु साथीहरू। म देखाउँछु है त अहिले। त्यो ओपन ठाउँमा चाहिँ अब बर्खामा चाहिँ किरा त त्यत्तिकै लाग्ने नै भयो है। पानीले ड्यामका ड्याम ठोक्यो भने चाहिँ मर्छ, त्यसलाई पनि कटिङबाट सार्नुपर्छ साथीहरू। अब चाहिँ यसरी फुल्दैछ मेरो साथीहरू फुल। अनि धनियाँ घरिघरि धनियाँ पनि कति देखाउनु, धनियाँ पनि कति देखाएको होला भन्नुहुन्छ होला है। यस्तो मजाले फुल्दैछ साथीहरू, यति अग्लो अग्लो भइसक्यो कि साथीहरू। यसमा चाहिँ मैले त्यो मलसल केही हालेन साथीहरू। त्यो हाम्रो जङ्गलमा पाउने पत्करको मल हालेको साथीहरू। मैले पत्कर त्यो कुहिएको पातहरू हुन्छ नि त, अनि त्यो हाल्यो भने त अनि हामीले अरू फर्टिलाइजरहरू हाल्नै पर्दैन क्या साथीहरू। त्यो हाल्यो भने चाहिँ मजाले फुल्छ। हाम्रो चाहिँ यो घर पछाडि जङ्गल छ नि त, त्यही जङ्गलबाट मैले चाहिँ त्यो पत्करहरू ल्याउँछु है। अनि सबै फुलहरूमा नि त्यही मिसाउँछु। साथीहरू देख्न सक्नुहुनेछ हजुरहरूले, यो पिङ्क र व्हाइटको भेरिएसनमा मजाले फुल्दैछ। यो पनि हेर्नुहोस् त, मजाले फुल्दैछ यो पनि। यो चाहिँ दुईटा बोट, दुईटा बिरुवा छ यसको पनि। यो एउटा भइहाल्यो है, एउटा यी यता हेर्न सक्नुहुनेछ। यो चाहिँ मजाले फुल्दैछ। यो चाहिँ अस्ति भर्खरै रिपोर्टिङ गरेको हो साथीहरू मैले, त्यही भएर हल्का हल्का कोपिलाहरू चाहिँ हाल्दैछ है। यो चाहिँ मजाले फुल्दैछ, हेर्नुहोस् त कस्तो मजाले फुल्दैछ। यो पनि मनपर्छ मलाई, यो कलर पनि मिठो उज्यालो के। यो भयो, फुललाई पनि मजाले कभर गर्नु के भयो। साथीहरू यो पनि देख्न सक्नुहुनेछ, यो चाहिँ लोकलमा हो है। पहिला पहिला चाहिँ मलाई यो फुल चाहिँ खासै मन पर्थेन है। यिनीहरूको कम्पेरिजनमा चाहिँ यो चाहिँ खासै राम्रो छैन नि त, तर मजाले ढकमक्क फुल्ने बेलामा चाहिँ मजाले राम्रो देख्ने के। त्यही भएर चाहिँ यो पनि हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ, हेर्नुहोस् त। यहाँ हेर्नु न, यो यतिलाई भिडियो गर्नु न, आम्मामा कस्तो मजाले कत्रो कत्रो थुङ्गा हाल्दैछ नि। यो पनि भयो। अस्तिको एजेलिया चाहिँ यत्तिको फुल्दैछ है। यहाँतिरको चाहिँ ओइलेर पनि झरिसक्यो है साथीहरू। अब चाहिँ जम्मा चारवटा मात्रै छ, दुईटा फुल्दैछ।
यो पनि यो एजेलियालाई चाहिँ हर समय चाहिँ पानी चाहिँ भइराख्नुपर्छ साथीहरू। चिसो चाहिन्छ नि त यसलाई, त्यही भएर चिसो चाहिन्छ, त्यही भएर दिनका दिन पानी चाहिँ हाल्नुपर्छ। अहिले चाहिँ हल्का ड्राई भइरहेछ, भरेतिर चाहिँ पानी हाल्नुपर्छ साथीहरू। यो भरि पानी हाल्यो भने चाहिँ, माथिबाट हाल्यो भने चाहिँ तल चुहिन्छ, अनि यो भरि भयो भने चाहिँ आफै सोस्दै जान्छ कि साथीहरू। त्यही भएर चाहिँ यसलाई पनि चिसो चाहिन्छ, त्यही भएर दिनका दिन पानी हाल्नुपर्छ यसलाई पनि। साथीहरू, मलाई चाहिँ फेरि एकचोटि सरर भिडियो बनाउन मन लाग्यो है।
किन बोल्नु पर्यो सरर?
यसरी सरर एकचोटि भिडियो बनाउन मन लाग्यो।
सरर गर अनि त्यसमा म्युजिक हाल्दै के नबोलिकन।
यहाँ पो फुलेछ त गुचुचुचुचुचै। यिनीहरूलाई चाहिँ अलिक फराकिलो ठाउँ चाहिएको हो है। यस्तो मजाले फुल्दैछ। यसलाई चाहिँ यसरी घुमाइदिउँ है त। यतिको चाहिँ भयो नि। सरर भिडियो बनाइदिनु पर्यो। यो चाहिँ कति उज्यालो कलरकै, यसले गर्दा चाहिँ कस्तो मजाले उज्यालो देख्दैछ। यिनीहरू चाहिँ कोही यता कोही उता, यो लोकलमा भएर यत्रो ठुलो फुल्दैछ। ए, यो पनि यत्रो ठुलो फुल्दैछ। यहाँ पनि कोपिला हाल्दैछ, यहाँ पनि फुल्दैछ, यहाँ पनि फुल्दैछ, यहाँ पनि कोपिला हाल्दैछ। यो पो क्या मजाले फुल्दैछ त हौ साथीहरू। म चाहिँ यसकै बिरुवा दुईटा मैले बारीमा सार्दैछु साथीहरू, रोप्ने ठाउँ नभएर है। म चाहिँ त्यो देखाउँछु है त साथीहरू हजुरहरूलाई। हेर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ यहाँ बारीमा ल्याएर सारिदिएको है। कस्तो राम्रो मुना पलाउँदै आएछ साथीहरू, हेर्नुहोस् न। ए, यो चाहिँ रोप्ने ठाउँ नभएर मैले चाहिँ यहाँ बारीमा ल्याएर सारिदिएको साथीहरू। यहाँ चाहिँ मैले पुदिना रोपेको सर्दैछ साथीहरू। यो पनि यहाँ ल्याएर सारिदिएको साथीहरू मैले चाहिँ। कोपिलाहरू हेर्नुहोस् न कस्तो मजाले हाल्दैछ। साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले, पिङ्क र व्हाइटको भेरिएसनमा यस्तो मजाले फुल्दैछ यो लोकलमा ए के अरे हाइब्रिडमा साथीहरू। हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ, हेर्नुहोस् त। जति भिडियो बनायो उति नै भिडियो बनाउन मन लाग्ने कि साथीहरू, घरिघरि भिडियो त बनाइरहन मन लाग्ने हौ। जति हेरे पनि नअघाउने यो फुलहरूलाई। हेर्नुहोस् त, पिङ्कको कोपिला हाल्दैछ यहाँ। हजुरहरू पनि मेरो जस्तै फुल फुलाउन चाहनुहुन्छ भने यसरी नै हप्तामा एक दुईचोटि पिनाको झोल हाल्नुहोस् साथीहरू। फुलेको फुलहरूलाई चाहिँ झोल मल हाल्नुपर्छ साथीहरू, त्यही भएर यस्तो मजाले फुल्छ। मैले चाहिँ सुरुमा चाहिँ माटो अनि कुखुराको मल अनि अन्डाको बोक्रा कहिलेकाहीँ भयो भने चाहिँ अन्डाको बोक्रा चाहिँ हुने बेलामा मात्रै हाल्ने हो साथीहरू। कहिलेकाहीँ आफ्नो घरमा छ भने मैले चाहिँ अन्डाको बोक्रालाई सुकाएर राख्छु साथीहरू, अनि त्यही धुलो बनाएर हाल्छु। अनि त्यति नै हो मैले हाल्ने चाहिँ।
अनि हप्तामा एक दुईचोटि पिनाको मलको झोल हाल्छु। अनि त्यही भएर यस्तो राम्रो फुल्छ मेरो फुल। ह्याङ्गिङमा यो चाहिँ झुन्डाउनु पर्ने हो के अरे साथीहरू, हाम्रो घरमा चाहिँ त्यस्तो झुन्डाउने कुरा छैन के, त्यही भएर यस्तोमै राख्नु परेको छ साथीहरू। यो चाहिँ मेरो फेभरेट कलर हो। यो कलर मन नपराउने त मान्छे छैन होला साथीहरू। यसको पनि दुईटा बिरुवा छ। यो पनि राम्रै लाग्यो साथीहरू। लोकलमा मैले चाहिँ बजेको घरबाट हाँगा भाँचेर ल्याएर मैले दुईटा सारेको थियो साथीहरू। सरेर पनि फुलिसक्यो यो फुल चाहिँ। यो फुल र यो बिरुवा चाहिँ एउटै कलरको हो साथीहरू। यो बिरुवाको चाहिँ यसरी हाँगा भाँचिदियो भने चाहिँ माथिको मुन्टा यसरी चुटालिदियो भने चाहिँ आँखलाई पछि के भन्छ अरे हाँगा पलाउँदै आउँछ नि त साथीहरू। त्यही भएर यो दुइटा भाँचेर मैले चाहिँ कटिङमा सार्दैछु साथीहरू। अनि चाहिँ यो चाहिँ अब कोपिला हाल्नै बाँकी छ, फुल्नै बाँकी छ। अनि यहाँ छ मसँग ड्रागन फ्रुट। यो चाहिँ गोदावरी हो। गोदावरीको मैले उताको आन्टीले दिनुभएको, मैले यहाँ सारिदिएको साथीहरू। हेर्नुहोस् त कस्तो मजाले राम्रो हुँदै आएछ। यो चाहिँ अब कटिङबाट सार्नुपर्छ, अलि धेरै बिरुवा बनाउनुपर्छ साथीहरू। साथीहरू, हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. हजुरहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो नि त, हजुरहरूले के के फर्टिलाइजरहरू हालेर यसरी राम्रो फुल फुलाउनुहुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि त। सो त्यही भएर मैले आज चाहिँ भिडियो बनाएको साथीहरू। अनि हजुरहरूले पनि के भन्छ अरे, अब हजुरहरूको घरमा पनि फुलेको फुलहरू छ भने यसरी नै हप्तामा एक दुईचोटि पिनाको झोल मल हालेर यसरी मजाले फुलाउन सक्नुहुनेछ। अनि त्यही हो साथीहरू, मैले जानेको कुराहरू हजुरहरूलाई सेयर गरेको साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला। अनि हजुरहरूको सामु फेरि पनि यसरी नै कमेन्ट गर्नुहोस् है। अनि त्यही अनुसारको म हजुरहरूको सामु भिडियो लिएर आउँछु। के भन्छ अरे, हजुरहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.